ध्यान आकर्षण छ। खास गरेर फाल्गुनन्द गाउँपालिकामा भाषा शिक्षाको नाममा केही विषयवस्तुहरू उठान भयो। पाँचथरकै बौद्धिक व्यक्तित्वको रूपमा रहनुभएको अमर नेम्बाङज्यूले स्थानीय सरकारको तर्फबाट केही भाषालाई प्रवर्धन गर्नको निम्ति मूलत अलि चाहिँ बाहुल्यताको रूपमा रहेको लिम्बू समुदाय र अन्य समुदायको निम्ति भाषा शिक्षकको व्यवस्था गर्ने र विद्यालयमा भाषा शिक्षणलाई अर्थात् भाषालाई पनि पढाउने व्यवस्था त्यो क्षेत्रमा गर्नुभएको थियो। करिब 9वटा स्कुलमा उहाँ आफू रहँदैखेरि चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढाएर अहिले त्यहाँ लिम्बू भाषा लगायत अन्य भाषाको पढाइ भइराखेको छ। अहिले खास गरेर केही निर्वाचन अहिले उहाँ बित्नुभयो, दुर्भाग्यवश उहाँ बित्नुभयो, त्यहाँ उपनिर्वाचन हुँदैछ। हाम्रा केही साथीहरूले भाषा जस्तो संवेदन विषयवस्तुहरूलाई राजनीतिकरण गरेर चुनावी मसला बनाउनु भएको छ। मेरो विचारमा त्यो उहाँको मसला अहिलेको सब्जीमा त्यति लाग्ला जस्तो मलाई लाग्दैन। पाँचथरका जनता र फाल्गुनन्दका जनता चाहिँ मकैबारी फाडेर धतुरोको खेती गर्ने कुरामा त्यति धेरै विश्वास गर्दैनन्। त्यस कारणले गर्दा उहाँहरूको यो धतुरे खेती मेरो विचारमा त्यति धेरै लाग्छ जस्तो लागेको छैन। विषय के हो प्रश्न हुनुपर्छ। हाम्रा सामाजिक सङ्घ संस्थाले पनि केही प्रेस विज्ञप्तिहरू निकाल्नु भएको छ, जसलाई मैले नजिकबाट निहालेको छु। खास गरेर फाल्गुनन्दमा अहिले पछिल्लोतिर 7वटा स्कुलमा भाषा शिक्षा नियुक्ति गर्ने भनेर सम्बन्धित गाउँपालिकाले प्रक्रिया अगाडि बढायो। हामी भाषा शिक्षाको पक्षमा छौँ र फाल्गुनन्दमा मात्रै होइन, पाँचथरको 8वटा स्थानीय तहमा भाषा शिक्षाको नियुक्ति हुनुपर्छ र चाहिँ भाषा नरहेमा त्यो जाति रहँदैन भनेर महागुरुले नै भन्नुभएको छ। हामी महागुरुको अनुयायीहरू पनि हौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ जहाँसम्म भाषा नियुक्तिको प्रक्रिया 7वटा स्कुलमा चाहिँ सुरु फेरि थप गर्न खोजियो, त्यहाँ जबरजस्ती राजनीतिकरण गरियो। प्रचलित शिक्षा ऐन र शिक्षा नियमावली विपरीत चाहिँ बेग्लै विज्ञ नियुक्ति गरेर जबरजस्ती स्कुलमा राजनीतिक पार्टीका कार्यकर्तालाई नियुक्ति गर्न खोज्दाखेरि विद्यालय व्यवस्थापन समितिले आफ्नो अधिकार खोस्यो भनेर अहिले भाषा पठन पाठन रोक्नु भनेर होइन, अहिलेको यो चाहिँ नियुक्ति प्रक्रिया नियमावली र चाहिँ कानुन विपरीत छ है भनेर अदालतमा गयो। म के त तपाईँलाई भन्न चाहन्छु भने म त्यहाँ यो क्षेत्रको सांसद, यो क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले पनि जबरजस्ती राजनीतिकरण गरेर आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनाउनु पनि गलत थियो र विद्यालयको व्यवस्थापन समितिले अन्य छलफल गरेर मिलाउनुको सट्टा अदालतमा जानु पनि गलत थियो। तर आज जसरी एउटा राजनीतिक पार्टी र राजनीतिक दललाई मुछेर यसलाई राजनीतिकरण गर्न खोजिँदैछ, यो धेरै दुःखको कुरा छ। कुरा के छ भने उहाँहरूले नेपालको कानुनबाट 40 वर्षको उमेरभित्र मात्रै शिक्षक नियुक्ति गर्न पाइन्छ। उहाँहरूले 45 वर्षको उमेरसम्म नियुक्ति गर्नु भनेर पत्रचार गर्नुभयो। विद्यालय व्यवस्थापन परिवारको चाहिँ अथवा व्यवस्थापन समितिको अधिकार क्षेत्र हो शिक्षा नियुक्ति गर्ने, उहाँहरूले बेग्लै चाहिँ विज्ञ नियुक्ति गर्न भनेर पठाउनु भयो र आफ्नो कार्यकर्ता भर्ती गर्ने आदेश दिनुभयो। यो कुरा विद्यालय व्यवस्थापन समितिले मानेन, अदालत गयो। तर यहाँ प्रचार के गरियो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा र तिनको कार्यकर्ताहरूले चाहिँ भाषा शिक्षा पठन पाठनको विरुद्धमा चाहिँ उच्च अदालत गए भनेर प्रचार गरियो। त्यसमा सत्यता होइन। अझै पनि 9वटा स्कुलमा पढाइराखेको छ जहाँ बन्द गरिएको छैन। 45 वर्ष होइन, अहिलेको ऐनले मिलेन, 45 वर्षको गरियो भने भोलि कसैले मुद्दा हाल्यो भने त्यो फेरि राज्यले असुल उपर गर्छ, त्यो त अर्को ठुलो दुर्घटना हुन्छ। त्यस कारणले त्यसो होइन भनेर हामीले चाहिँ प्रचलित शिक्षा ऐन र कानुनभित्रै बसेर र चाहिँ मापदण्डभित्रै बसेर शिक्षक नियुक्तिको प्रक्रिया अगाडि बढाउनुहोस्, हामी सघाउँछौँ भनेर त्यहाँको साथीहरूले भन्दाखेरि पनि नमानेर जुन जबरजस्ती भएर अहिले कम्तीमा 7वटा स्कुलको चाहिँ अहिले नियुक्ति प्रक्रिया रोकियो। भाषा पठन पाठन रोक्नु भनेर अदालतले आदेश दिएको होइन। अहिले तत्कालको 7वटा स्कुलमा जुन नियुक्ति प्रक्रिया बढाइएको छ त्यसलाई तत्काल रोक्नु मात्रै भनेको हो। 9वटा स्कुलमा त पढाइ भइराखेकै छ। त्यस कारण आज यही अवसरमा म तपाईँलाई के भन्न चाहन्छु भने यो सरकार, यो चाहिँ संविधानको रक्षा गर्ने दायित्व बोकेको यो सरकार हो। नेपाल बहुजातीय बहुभाषिक हुनेछ र भन्ने कुरालाई र धर्मनिरपेक्ष राज्य हुनेछ भन्ने कुरा हामीले नै लडेर यो ल्याएको व्यवस्था, यो व्यवस्था र यो संविधानलाई रक्षा गर्ने हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले अदालतलाई पनि सम्मान गरेर र प्रचलित नियम र कानुनलाई पनि सम्मान गरेर आज म हाम्रो वर्तमान गुरुज्यूलाई तपाईँहरूको अगाडि राखेर के नयाँ घोषणा गर्न चाहन्छु भने पाँच थरको 8वटै गाउँपालिकाका सबै विद्यालयहरूमा अब भाषा शिक्षाको सुरुवात गरिनेछ। र यस लगत्तै अब म के पनि भन्दैछु भने फाल्गुनन्द गाउँपालिकामा 7वटा स्कुलको साथीहरूले विरोध गर्नुभयो। 7वटामा होइन, फाल्गुनन्द गाउँपालिकामा रहेको 40वटै स्कुलमा लिम्बू भाषा र जातीय बाहुल्यताको आधारमा सबै भाषाको पठन पाठनको निम्ति प्रदेश सरकारको तर्फबाट फाल्गुनन्द गाउँपालिकालाई विशेष अनुदान प्रदान गरिनेछ। यो पनि तपाईहरुको बीचमा म यो घोषणा गर्न चाहन्छु। अब यति भनिसकेपछि साथीहरूलाई अरू धेरै खेती गर्नु छ जस्तो मलाई लाग्दैन, किनभने मैले इमान्दारपूर्वक पाँच थरको सन्दर्भमा मैले भने मैले जे जे बोलेको छु, मैले भने 5 वर्षमा पाँच थरको विकासको लागि नयाँ नक्सा फेर्छु भनेर, पाँच थरको म नक्सा बदल्छु भनेर मैले प्रतिज्ञा गरेको थिएँ। आज त्यही नक्सा बदल्ने अभियान अनुसार थुप्रै विकास निर्माणको काम भइरहेको छ। मैले अहिलेसम्म चाहिँ प्राथमिकताको आधारमा हामीले गरेको प्रतिबद्धता अनुसार विकास निर्माणका कामहरू भइरहेका छन् र आजसम्म बोलेको कुरा नपुगेको त्यति छैन। त्यहीमाथि मैले आफूले मानेको आदरणीय गुरुज्यूको अगाडि मैले भने फाल्गुनन्दको 40 वटै स्कुलमा प्रचलित शिक्षा ऐन र नियमावली अनुसार सबै विद्यालयमा लिम्बू भाषा लगायतका भाषाभाषीको सबैको शिक्षक राखेर भाषा शिक्षा पढाउने व्यवस्था प्रदेश सरकारको तर्फबाट विशेष अनुदान दिएर गरिनेछ र अन्य विद्यालय अन्य स्थानीय तहहरूसँग पनि आवश्यक समन्वय गरेर भाषा शिक्षाको व्यवस्था गरिनेछ। यो समेत यही अवसरमा तपाईँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अन्तमा यहाँहरूसँग अन्य सन्दर्भमा फेरि अन्य विकास निर्माणको अन्य राजनीतिक बारेमा निरन्तर छलफल अन्तर्क्रिया गर्दै जाने प्रतिज्ञा गर्दै म यस अवसरमा फेरि पनि एकपटक महागुरु फाल्गुनन्दको चाहिँ यो 135औं जन्म जयन्तीको अवसरमा सबै यहाँहरू सबैलाई को सुख समृद्धि शान्तिको म कामना गर्न चाहन्छु र आदरणीय गुरुप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्दै अहिले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नोगेन सेवारो। फाल्गुनन्द जयन्तीको अवसरमा आयोजित कार्यक्रम तथा महागुरु फाल्गुनन्दको शालिग अनावरण कार्यक्रममा उपस्थित हुनुभएका वर्तमान गुरु आदरणीय आत्मानन्द लिङ्देनज्यू, गुरुआमा पवित्र हाङमा लिङ्देनज्यू, कार्यक्रमका आदरणीय सभापतिज्यू, मिक्लाजुङ गाउँपालिकाका आदरणीय अध्यक्ष अमर माखिमज्यू, विभिन्न राजनीतिक पार्टी र सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका मञ्चमा उपस्थित सबै विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा टाढा टाढाबाट सहभागी हुनुभएका सबै किराँत धर्मावलम्बी भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य सबै सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन र सेवारो गर्न चाहन्छु। सर्वप्रथम 135औं महागुरु फाल्गुनन्द जयन्तीको अवसरमा म सर्वप्रथम देश विदेशमा रहनुभएका र यहाँ उपस्थित हुनुभएका सबै किराँत धर्मावलम्बीहरू, गैर किराँत धर्मावलम्बी जस्तै हिन्दू, बुद्ध, जैन लगायत सबै धर्मावलम्बीहरू र सबै शान्तिका पक्षधर सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको म शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई यस अवसरमा महागुरु फाल्गुनन्दको 135औं जन्म जयन्तीको अवसरमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस अवसरमा म वर्तमान किराँत गुरु आत्मानन्द लिङ्देनज्यू र गुरुआमा पवित्र हाङमा लिङ्देनज्यूको पनि सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। महागुरु फाल्गुनन्द हाम्रो केवल किराँती समुदायको मात्रै होइन, विश्व शान्तिको एउटा अभियन्ता हुनुहुन्थ्यो, किराँत धर्मको एउटा दार्शनिक हुनुहुन्थ्यो, विश्व शान्तिको एउटा दूत हुनुहुन्थ्यो र हाम्रो समुदायको निम्ति एउटा धेरै ठुलो महान कार्य गर्ने एकजना समाज सुधारक पनि हुनुहुन्थ्यो। सायद उहाँकै त्यो महान कार्यले आज यो समुदाय आफ्नो अस्तित्वमा रहन सम्भव भएको हो। यदि उहाँको जन्म भएको थिएन र उहाँको तर्फबाट यो महान समाज सुधारकको कार्य अभियान अगाडि सारिएको थिएन भने सायद आज लिम्बू र किराँती समुदायको अस्तित्व रहन्थ्यो रहन्थेन, यो निकै गम्भीर प्रश्न चिन्ह छ। यति महान समाज सुधारकलाई राष्ट्रले पनि सम्मानित गरेर राष्ट्रिय विभूति घोषणा गरिसकेको छ र म उहाँको चाहिँ जुन चाहिँ उहाँको दिव्योपदेश छ, उहाँको जुन विश्व शान्ति सम्बन्धी आह्वान छ, उहाँको जुन एउटा शान्ति सम्बन्धी प्रतिबद्धता छ र उहाँको जुन एउटा समाज सुधारको अभियान छ र उहाँको जुन एउटा जातीय र धार्मिक एकताको सन्देश छ, यसलाई हामीले पछ्याउन सक्यौँ, यो पदमार्गमा हामी हिँड्न सक्यौँ भने राष्ट्रिय एकता, विश्व शान्ति र समग्र देशले सुख र समृद्धिको बाटोतर्फ अगाडि बढ्नेछ। र हामी सबैले महागुरु फाल्गुनन्दको यो महान पदमार्गलाई हामीले अनुसरण गरौँ र शान्तिको निम्ति, समृद्धिको निम्ति र सुखको निम्ति हामी सबै एकताबद्ध हुनको निम्ति यो 135औं जन्म जयन्तीले हामी सबैलाई प्रेरणा दियोस्। यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चितै रूपमा अहिले सरकारले यस्ता राष्ट्रका विभूतिहरूलाई सम्मान गर्न केवल विभूतिको रूपमा मात्रै सम्मान गरेको छैन, उहाँहरूको नाममा देशमा धेरै ठुला ठुला पूर्वाधारहरू निर्माण गर्ने र धार्मिक पर्यटकीय क्षेत्रहरूलाई घोषणा गर्ने काम गरेको छ। हामीले खास गरेर दमकदेखि चिसापानी पञ्चमी हुँदै रवि हुने कालो पत्रे सडकलाई हामीले फाल्गुनन्द मार्गको रूपमा हामीले परिभाषित गरेका छौँ। हामीले दमकमा यही क्षेत्रमा आउने भर्खरै प्रदेश सरकारबाट एउटा चाहिँ बस पार्कको पनि हामीले निर्माण गरेका छौँ, जसलाई फाल्गुनन्द बस पार्क भनेर भनेका छौँ। यस्तै थुप्रै क्षेत्रहरूमा हामीले लारुमामा अन्य थुप्रै आत्मलग्न निङ्लेन गुरुज्यूको नाममा थुप्रै पूर्वाधार निर्माणको कामहरू सुरुवात गरेका छौँ। त्यति मात्रै होइन, महागुरु फाल्गुनन्द र हाम्रो मुन्धुमसँग जोडिएका थुप्रै यस्ता चाहिँ भूगोलहरूलाई, यस्ता ठाउँहरूलाई र यस्ता पवित्र स्थलहरूलाई धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित गराउने र यस्तो ठाउँहरूमा आवश्यक पूर्वाधारको निर्माण गर्ने कुरालाई सरकारले विशेष प्राथमिकता राखेको छ। हामी नेपाल भ्रमण वर्ष 2020 को नजिकमा छौँ। विश्वभरिका थुप्रै हामी चाहिँ पर्यटकहरूलाई नेपालमा भित्र्याउने र नेपाललाई चिनाउने र नेपाललाई एउटा आर्थिक समृद्धिको बाटोतर्फ अगाडि लैजाने प्रयत्न गरिरहेका छौँ। यही सन्दर्भमा हामीले महागुरु फाल्गुनन्द र हाम्रा यस्ता धार्मिक र चाहिँ पर्यटकीय स्थलहरूलाई प्रवर्धन गर्ने र विश्वभरि रहेका सबै किराँती समुदायहरूलाई हाम्रा यी धार्मिक स्थलहरूमा, हाम्रा यी मुन्धुमी स्थलहरूमा ल्याएर यो क्षेत्रको पर्यटन प्रवर्धन गर्ने, यो क्षेत्रमा धार्मिक पर्यटकहरूको चाहिँ हामीले चाहिँ ल्याउने र हाम्रो देशलाई र यहाँको जनतालाई समृद्ध र सुखी बनाउने प्रयत्न सरकारको रहेको छ। र हामी यस्ता खास गरेर चाहिँ मुन्धुमसँग र महागुरु फाल्गुनन्दसँग जोडिएका यस्ता सम्पूर्ण भूगोल पवित्र स्थलहरूको पूर्वाधार निर्माण गर्ने, यस्ता स्थलहरूलाई अझ प्रवर्धन गरेर हामीले देश विदेशमा चिनाउने प्रयत्न सरकारको तर्फबाट हुनेछ। यो विश्वास पनि म यस अवसरमा दिलाउन चाहन्छु। हामीले अन्य पूर्वाधारको क्षेत्रमा पनि थुप्रै काम गरेका छौँ। मैले अघि पनि भने कि खास गरेर हामीले अहिले वर्तमान गुरुज्यू बस्नुभएको स्थल लारुम्बालाई हामीले विश्वभरका किराँतहरूको एउटा महत्त्वपूर्ण पर्यटकीय धार्मिक गन्तव्य स्थल बनाउन चाहेका छौँ। त्यसको गुरु योजना बनिसकेको छ र त्यो गुरु योजना मुताबिक पूर्वाधार निर्माणका कामहरू सुरुवात भएका छन्। त्यस्तै गरेर महागुरु फाल्गुनन्दको तपोभूमि र उहाँको समाधि स्थल रहेको सिलौटी र लब्रेकुटीलाई पनि हामीले पर्यटन पूर्वाधारको रूपमा विकास गर्ने र विश्वभरका किराँतीहरूले एकपटक र किराँत धर्मावलम्बीले एकपटक त्यो ठाउँमा आउने गरी त्यो क्षेत्रको पनि पर्यटन प्रवर्धन गर्न हामीले सोचिराखेका छौँ। हामी यहीँ नजिकै रहेको हाम्रो चाहिँ मिक्लाजुङ डाँडा, जो हाम्रो मुन्धुममा पनि यो उल्लेख गरिएको छ, यो मिक्लाजुङ डाँडाको पनि हामीले प्रवर्धन गर्ने, यसको पनि विकास गर्ने र त्यति मात्रै होइन, मोरङको टाढीदेखि हामीले माथि मिक्लाजुङको डाँडासम्म केबुल कार ल्याउनको निम्ति सम्भाव्यता अध्ययनको काम गरिरहेको छ। यसले यो क्षेत्रको जनताको जीवनस्तर उठाउने, यस्ता मुन्धुमी र धार्मिक पवित्र स्थलहरूको चाहिँ पर्यटन प्रवर्धन हुने काममा विशेष टेवा पुर्याउँछ भन्ने सरकारले विश्वास गरेको छ र यस्तो कुरालाई हामीले विशेष प्राथमिकता साथ पनि राख्दै आएका छौँ। अन्य थुप्रै कुरा हामी पछि गर्दै जाउँला, आज हामीलाई समयको पाबन्दी छ। हामीले अन्य पूर्वाधार विकासको सन्दर्भमा पनि नेपाल बहुधार्मिक, बहुजातीय र बहुभाषिक राष्ट्र हुनुको नाताले हामीले यस्ता धार्मिक स्थल र धार्मिक क्षेत्रहरूको विकासमा प्राथमिकता साथ लाने र यसलाई पर्यटन प्रवर्धनसँग र धार्मिक स्थलसँग जोड्ने कुरालाई हामीले प्राथमिकता दिँदै आएका छौँ। हामीले यही ठाउँको विकासको निम्ति पनि बारम्बार यहाँको स्थानीय पार्टीले, स्थानीय सरकार र स्थानीयको हाम्रो यहाँ संस्थाका साथीहरूले निरन्तर कुरा उठाइराख्नु भएको छ। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले जुन माङहिम बनाउन खोजिराख्नु भएको छ, माङहिम निर्माण गर्नको निम्ति यहाँहरू अगाडि बढिराख्नु भएको छ। प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पूर्ण रूपबाट सहयोग हुनेछ, यो म विश्वास पनि दिलाउन चाहन्छु। र अघि संयोगवश म अलिकति कार्यक्रममा झुकिएछु। यहाँ पर पल्लो डाँडामा ढ्याङ्ग्रेनी भन्ने डाँडा पहिला म गएको थिएँ, जहाँ हाम्रो गुरुज्यू पनि बारम्बार आइराख्नु हुँदो रहेछ। त्यहाँ गुरुको एउटा आश्रम स्थल बनाउने पनि यहाँका सबै भक्तजनहरूको एउटा सपना अर्थात् त्यो परिकल्पना रहेछ। सम्भवतः त्यहीँ कार्यक्रम होला भनेर मैले हेलिकप्टरलाई त्यतातिर लगेँ र त्यसपछि त्यहाँ कार्यक्रम होइन, यता भएपछि हामी फर्केका थियौँ। हाम्रो केआर सिंह दाई हाम्रो माङ्गेनाको अध्यक्षज्यूले भन्दै हुन्थ्यो, त्यहाँ लगेर तँलाई देखाएर ठिकै भयो भन्दै हुनुहुन्थ्यो। अब मैले यहाँको बिचमा के विश्वास दिलाउन चाहन्छु भने गत साल म आउँदाखेरि त्यहाँ सामान्य भेटघाट यहाँका भक्तजनहरूसहित केही भेटघाटको कार्यक्रमहरू पनि रहेको थियो। म आदरणीय गुरुज्यू पनि यहीँ हुनुहुन्छ। म प्रदेश सरकारको तर्फबाट त्यहाँ हाम्रो सबै भक्तजनहरूको भावनालाई कदर गर्दै सुविधा सम्पन्न गुरुको आश्रम स्थल बनाउनको निम्ति प्रदेश सरकारको तर्फबाट पूर्ण सहयोग रहने यहाँलाई म विश्वास दिलाउन चाहन्छु। त्यो प्रतिबद्धता पनि तपाईँहरूको बिचमा गर्न चाहन्छु। र अन्तमा मैले एउटा केही कुरा गर्नु छ। खास गरेर पाँचथरमा हामीले अधिकांश हाम्रो गाउँपालिकाहरूको नामाङ्कन पहिचानको आधारमा गरेका छौँ। मिक्लाजुङ, तुम्बेवा, फाल्गुनन्द, फेदेन, त्यस्तै चाहिँ याङवरक, हिलिहाङ र फालेलुङ भनेर। र यही सन्दर्भमा अहिले फालेलुङ खास गरेर फाल्गुनन्द गाउँपालिकामा केही विषयवस्तुहरू उठान भइराखेको छ। मेरो विचारमा यहाँहरूले मात्रै सुनिरहनु भएको छैन, विश्वभरका किराँती समुदायले आजको यो कार्यक्रम सुनिराखेको छ र यो कार्यक्रमप्रति सबैको ध्यान आकर्षण छ। खास गरेर फाल्गुनन्द गाउँपालिकामा भाषा शिक्षाको नाममा केही विषयवस्तुहरू उठान भयो। पाँचथरकै बौद्धिक व्यक्तित्वको रूपमा रहनुभएको अमर नेम्बाङज्यूले स्थानीय सरकारको तर्फबाट केही भाषालाई प्रवर्धन गर्नको निम्ति मूलत अलि चाहिँ बाहुल्यताको रूपमा रहेको लिम्बू समुदाय र अन्य समुदायको निम्ति भाषा शिक्षकको व्यवस्था गर्ने र विद्यालयमा भाषा शिक्षणलाई अर्थात् भाषालाई पनि पढाउने व्यवस्था त्यो क्षेत्रमा गर्नुभएको थियो। करिब 9वटा स्कुलमा उहाँ आफू रहँदैखेरि चाहिँ नियुक्ति प्रक्रिया अगाडि बढाएर अहिले त्यहाँ लिम्बू भाषा लगायत अन्य भाषाको पढाइ भइराखेको छ। अहिले खास गरेर केही निर्वाचन अहिले उहाँ बित्नुभयो, दुर्भाग्यवश उहाँ बित्नुभयो, त्यहाँ उपनिर्वाचन हुँदैछ। हाम्रा केही साथीहरूले भाषा जस्तो संवेदन विषयवस्तुहरूलाई राजनीतिकरण गरेर चुनावी मसला बनाउनु भएको छ। मेरो विचारमा त्यो उहाँको मसला अहिलेको सब्जीमा त्यति लाग्ला जस्तो मलाई लाग्दैन। पाँचथरका जनता र फाल्गुनन्दका जनता चाहिँ मकैबारी फाडेर धतुरोको खेती गर्ने कुरामा त्यति धेरै विश्वास गर्दैनन्। त्यस कारणले गर्दा उहाँहरूको यो धतुरे खेती मेरो विचारमा त्यति धेरै लाग्छ जस्तो लागेको छैन। विषय के हो प्रश्न हुनुपर्छ। हाम्रा सामाजिक सङ्घ संस्थाले पनि केही प्रेस विज्ञप्तिहरू निकाल्नु भएको छ, जसलाई मैले नजिकबाट निहालेको छु। खास गरेर फाल्गुनन्दमा अहिले पछिल्लोतिर 7वटा स्कुलमा भाषा शिक्षा नियुक्ति गर्ने भनेर सम्बन्धित गाउँपालिकाले प्रक्रिया अगाडि बढायो। हामी भाषा शिक्षाको पक्षमा छौँ र फाल्गुनन्दमा मात्रै होइन, पाँचथरको 8वटा स्थानीय तहमा भाषा शिक्षाको नियुक्ति हुनुपर्छ र चाहिँ भाषा नरहेमा त्यो जाति रहँदैन भनेर महागुरुले नै भन्नुभएको छ। हामी महागुरुको अनुयायीहरू पनि हौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ जहाँसम्म भाषा नियुक्तिको प्रक्रिया 7वटा स्कुलमा चाहिँ सुरु फेरि थप गर्न खोजियो, त्यहाँ जबरजस्ती राजनीतिकरण गरियो। प्रचलित शिक्षा ऐन र शिक्षा नियमावली विपरीत चाहिँ बेग्लै विज्ञ नियुक्ति गरेर जबरजस्ती स्कुलमा राजनीतिक पार्टीका कार्यकर्तालाई नियुक्ति गर्न खोज्दाखेरि विद्यालय व्यवस्थापन समितिले आफ्नो अधिकार खोस्यो भनेर अहिले भाषा पठन पाठन रोक्नु भनेर होइन, अहिलेको यो चाहिँ नियुक्ति प्रक्रिया नियमावली र चाहिँ कानुन विपरीत छ है भनेर अदालतमा गयो। म के त तपाईँलाई भन्न चाहन्छु भने म त्यहाँ यहाँ यो क्षेत्रको सांसद, यो क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले पनि जबरजस्ती राजनीतिकरण गरेर आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनाउनु पनि गलत थियो र विद्यालयको व्यवस्थापन समितिले अन्य छलफल गरेर मिलाउनुको सट्टा अदालतमा जानु पनि गलत थियो। तर आज जसरी एउटा राजनीतिक पार्टी र राजनीतिक दललाई मुछेर यसलाई राजनीतिकरण गर्न खोजिँदैछ, यो धेरै दुःखको कुरा छ। कुरा के छ भने उहाँहरूले नेपालको कानुनबाट 40 वर्षको उमेरभित्र मात्रै शिक्षक नियुक्ति गर्न पाइन्छ। उहाँहरूले 45 वर्षको उमेरसम्म नियुक्ति गर्नु भनेर पत्रचार गर्नुभयो। विद्यालय व्यवस्थापन परिवारको चाहिँ अर्थात् व्यवस्थापन समितिको अधिकार क्षेत्र शिक्षा नियुक्ति गर्ने उहाँहरूले बेग्लै चाहिँ विज्ञ नियुक्ति गर्न भनेर पठाउनु भयो र आफ्नो कार्यकर्ता भर्ती गर्ने आदेश दिनुभयो। यो कुरा विद्यालय व्यवस्थापन समितिले मानेन, अदालत गयो। त यहाँ प्रचार के गरियो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा र तिनको कार्यकर्ताहरूले चाहिँ भाषा शिक्षा पठन पाठनको विरुद्धमा चाहिँ उच्च अदालत गए भनेर प्रचार गरियो। त्यसमा सत्यता होइन। अझै पनि 9वटा स्कुलमा पढाइराखेको छ जहाँ बन्द गरिएको छैन। 45 वर्ष होइन, अहिलेको ऐनले मिलेन। 45 वर्षको गरियो भने भोलि कसैले मुद्दा हाल्यो भने त्यो फेरि राज्यले असुल उपर गर्छ, त्यो त अर्को ठुलो दुर्घटना हुन्छ। त्यस कारणले त्यसो होइन भनेर हामीले चाहिँ प्रचलित शिक्षा ऐन र कानुनभित्रै बसेर र चाहिँ मापदण्डभित्रै बसेर शिक्षक नियुक्तिको प्रक्रिया अगाडि बढाउनुहोस्, हामी सघाउँछौँ भनेर त्यहाँको साथीहरूले भन्दाखेरि पनि नमानेर जुन जबरजस्ती भएर अहिले कम्तीमा 7वटा स्कुलको चाहिँ अहिले नियुक्ति प्रक्रिया रोकियो।
भाषा पठन पाठन रोक्नु भनेर अदालतले आदेश दिएको होइन। अहिले तत्कालको 7वटा स्कुलमा जुन नियुक्ति प्रक्रिया बढाइएको छ त्यसलाई तत्काल रोक्नु मात्रै भनेको हो। 9वटा स्कुलमा त पढाइ भइराखेकै छ। त्यही आज यही अवसर म तपाईँलाई के भन्न चाहन्छु भने यो सरकार, यो चाहिँ संविधानको रक्षा गर्ने दायित्व बोकेको यो सरकार हो। नेपाल बहुजातीय बहुभाषिक हुनेछ र भन्ने कुरालाई र धर्मनिरपेक्ष राज्य हुनेछ भन्ने कुरा हामीले नै लडेर यो ल्याएको व्यवस्था, यो व्यवस्था र यो संविधानलाई रक्षा गर्ने हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले अदालतलाई पनि सम्मान गरेर र प्रचलित नियम र कानुनलाई पनि सम्मान गरेर आज म हाम्रो वर्तमान गुरुज्यूलाई तपाईँहरूको अगाडि राखेर के नयाँ घोषणा गर्न चाहन्छु भने पाँच थरको 8वटै गाउँपालिकाका सबै विद्यालयहरूमा अब भाषा शिक्षाको सुरुवात गरिनेछ। र यस लगत्तै अब म के पनि भन्दैछु भने फाल्गुनन्द गाउँपालिकामा 7वटा स्कुलको साथीहरूले विरोध गर्नुभयो। 7वटामा होइन, फाल्गुनन्द गाउँपालिकामा रहेको 40वटै स्कुलमा लिम्बू भाषा र जातीय बाहुल्यताको आधारमा सबै भाषाको पठन पाठनको निम्ति प्रदेश सरकारको तर्फबाट फाल्गुनन्द गाउँपालिकालाई विशेष अनुदान प्रदान गरिनेछ। यो पनि तपाईँहरूको बिचमा म यो घोषणा गर्न चाहन्छु। अब यति भनिसकेपछि साथीहरूलाई अरू धेरै खेती गर्नु छ जस्तो मलाई लाग्दैन, किनभने मैले इमान्दारपूर्वक पाँच थरको सन्दर्भमा मैले भने मैले जे जे बोलेको छु, मैले भने 5 वर्षमा पाँच थरको विकासको लागि नयाँ नक्सा फेर्छु भनेर, पाँच थरको म नक्सा बदल्छु भनेर मैले प्रतिज्ञा गरेको थिएँ। आज त्यही नक्सा बदल्ने अभियान अनुसार थुप्रै विकास निर्माणको काम भइरहेको छ। मैले अहिलेसम्म चाहिँ प्राथमिकताको आधारमा हामीले गरेको प्रतिबद्धता अनुसार विकास निर्माणका कामहरू भइरहेका छन् र आजसम्म बोलेको कुरा नपुगेको त्यति छैन। त्यही माथि मैले आफूले मानेको आदरणीय गुरुज्यूको अगाडि मैले भने फाल्गुनन्दको 40वटै स्कुलमा प्रचलित शिक्षा ऐन र नियमावली अनुसार सबै विद्यालयमा लिम्बू भाषा लगायतका भाषाभाषीको सबैको शिक्षक राखेर भाषा शिक्षा पढाउने व्यवस्था प्रदेश सरकारको तर्फबाट विशेष अनुदान दिएर गरिनेछ र अन्य विद्यालय अन्य स्थानीय तहहरूसँग पनि आवश्यक समन्वय गरेर भाषा शिक्षाको व्यवस्था गरिनेछ। यो समेत यही अवसरमा तपाईँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अन्तमा यहाँहरूसँग अन्य सन्दर्भमा फेरि अन्य विकास निर्माणको अन्य राजनीतिक बारेमा निरन्तर छलफल अन्तर्क्रिया गर्दै जाने प्रतिज्ञा गर्दै म यस अवसरमा फेरि पनि एकपटक महागुरु फाल्गुनन्दको चाहिँ यो 135औं जन्म जयन्तीको अवसरमा सबै यहाँहरू सबैलाई को सुख समृद्धि शान्तिको म कामना गर्न चाहन्छु र आदरणीय गुरुप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्दै अहिले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नोगेन सेवारो।